नमस्ते। कोभिड-19 अर्थात् कोरोना भाइरस चाइनाको वुहान सहरबाट सुरु भएको यो भाइरसको सङ्क्रमण अहिले विश्वभरि फैलिसकेको छ। अहिले सारा विश्व नै लकडाउनको स्थितिमा छ। नेपाल, भारत लगायतका दक्षिण एसियाली मुलुकहरूमा पनि यो भाइरसको सङ्क्रमणले गर्दा लकडाउनको स्थिति छ। अमेरिका र युरोपियन कन्ट्रीहरूमा यो भाइरसको सङ्क्रमण यति तीव्र गतिमा फैलिएको छ, अत्याधिक रूपमा सङ्क्रमण र अत्याधिक मृत्युदर पनि अमेरिका र युरोपमै देखिन्छ। के अमेरिका र युरोपमा यतिका धेरै मृत्यु हुनु र यतिका धेरै सङ्क्रमण फैलिनुको कुनै कारण छ? आजसम्मको रेकर्ड हेर्दा वर्ल्डोमिटर्सका अनुसार युएसए सबैभन्दा अग्रस्थानमा रहेको छ भाइरसको सङ्क्रमण र मृत्युदरका हिसाबले, र त्यसरी टप 10 का देशहरूमा रहेका छन् USA, Spain, Italy, France, Germany, UK, China, Iran, Turkey र बेल्जियम। अब हामी कुरा गरौँ यी विभिन्न देशहरूको हेल्थ फेसिलिटिजहरूको बारेमा। फ्रान्स नम्बर 1 मा रहेको छ, त्यस्तै इटली नम्बर 2 मा छ, स्पेनको हेल्थ फेसिलिटी 7 नम्बरमा छ, त्यस्तै गरेर युनाइटेड किङडमको पनि 18 नम्बरमा छ। यसरी कुरा गरिराख्दाखेरि नेपाल र इन्डियाको स्थिति कस्तो होला त? अचम्म लाग्दो डेटा प्रस्तुत हुन्छ। नेपाल र इन्डियाको हेल्थ केयर सिस्टम टप 100 कन्ट्रिजभित्र पनि पर्दैन। तर नेपाल र इन्डियाको सङ्क्रमण दर र मृत्युदर युरोपियन कन्ट्रिजको तुलनामा किन थोरै छ त? अब एकपटक कुरा गरौँ लाइफ एक्सपेक्टेन्सी अर्थात् औसत आयु। युएसएको औसत आयु रहेको छ 79.11, लगभग 79 वर्ष, त्यस्तै स्पेनको 83 वर्ष, इटली 84 वर्ष। अर्थात् इटली, स्पेन, युएसएका मानिसहरू लगभग 80 वर्ष वा सोभन्दा बढी बाँच्ने गर्छन्। त्यस्तै नेपाल र इन्डियाको कुरा गर्दाखेरि नेपालका र इन्डियाका मानिसहरू लगभग औसतमा 70 वर्ष बाँच्ने गर्छन्। हामी देख्न सक्छौँ कम्पेरिजनमा यी युरोपियन कन्ट्री र अमेरिकन कन्ट्रीको तुलनामा नेपाल र इन्डियाको औसत आयु कम छ। अब हामी कुरा गरौँ पपुलेसन पिरामिडको। पपुलेसन पिरामिड भनेको कुनै पनि देशको जनसङ्ख्याको विभिन्न उमेर समूहहरूलाई विभिन्न पर्सेन्टेज अथवा उनीहरूको सङ्ख्याको आधारमा वर्गीकरण गरिएको हुन्छ, छुट्याइएको हुन्छ र त्यसले एउटा पिरामिडको रूप लिने भएको हुँदा यसलाई पपुलेसन पिरामिड भन्ने गरिन्छ। विभिन्न उमेर समूहहरूलाई छुट्याइएको हुन्छ। अब हामी विभिन्न देशको पपुलेसन पिरामिडहरूको अध्ययन गर्न जाँदैछौँ। सबैभन्दा पहिला हेरौँ युएसएको पपुलेसन पिरामिड। हामी देख्न सक्छौँ युएसएको पपुलेसन पिरामिडमा एकनासको पपुलेसन डिस्ट्रिब्युसन देख्न सकिन्छ। 0 देखि 4 वर्षको पपुलेसनदेखि लिएर लगभग 70 देखि 74 वर्षसम्मको उमेर समूहको लगभग पपुलेसन उति नै छ, बराबर नै छ र 60 वर्षभन्दा माथिका पनि युएसएमा धेरै नै छन्। त्यस्तै गरी स्पेनको पपुलेसन पिरामिड हेर्दाखेरि थोरै उमेर भएका मानिसहरूको सङ्ख्या कम छ। एभरेजमा 40देखि 50 वर्षसम्म उमेर समूहका मानिसहरू अत्याधिक देखिन्छन् र 60 वर्षभन्दा माथिका उमेर समूहका मानिसहरू पनि निकै नै रहेको देखिन्छ स्पेनमा। त्यस्तै गरी हामी फ्रान्सको पपुलेसन पिरामिड हेऱ्यौँ भने पनि यो प्यारलल जस्तो नै देखिन्छ। यसमा पनि लगभग उमेर समूह एउटै जनसङ्ख्या रहेको छ विभिन्न उमेर समूहहरूको र 60 वर्षभन्दा माथिका जनसङ्ख्या यहाँ पनि अत्याधिक देखिएका छन्। त्यस्तै गरी इटलीको पनि 60 वर्षभन्दा माथिको जनसङ्ख्या धेरै नै छ र बिचमा 40देखि 60 वर्षको उमेर समूहको सङ्ख्या अत्याधिक देखिन्छ इटलीमा। अब हामी एकचोटि हेरौँ इन्डियाको। इन्डियाको पपुलेसन पिरामिडलाई सरसर्ती हेर्दाखेरि हामी देख्न सक्छौँ लगभग 10 वर्षदेखि लिएर लगभग 40 वर्षसम्मको उमेर समूह अत्याधिक रहेको छ र 60 वर्षभन्दा माथिको जनसङ्ख्याको दर एकदम कम छ, न्यून नै अवस्थामा छ। हामी देख्न सक्छौँ लगभग 0%मा चाहिँ 90 वर्षभन्दा माथिका मानिसहरू छन्। त्यस्तै गरी नेपालको स्थिति पनि उस्तै उस्तै छ। नेपालमा पनि हामी देख्न सक्छौँ लगभग 15 वर्षदेखि लिएर 30 वर्षसम्मको उमेर समूह अत्याधिक देखिन्छ, तर 60 वर्षभन्दा माथिको उमेर समूहको कुरा गर्दाखेरि निकै कम छ र नेपालमा हामी देख्न सक्छौँ 90 वर्षभन्दा माथिको 0% नै बराबर लगभग छ र 80-85 वर्षसम्मका मानिसहरूको सङ्ख्या पनि निकै कम छ। फेरि एकपटक युकेको पनि हेरिहालौँ। युकेको पनि प्यारलल नै देखिन्छ। युकेको उमेर समूहको हिसाबले छुट्याइएको पपुलेसन पनि, छुटिएको पपुलेसन पनि लगभग प्यारलल नै छ र सबै उमेर समूहको जनसङ्ख्या लगभग बराबर नै छ।
र 60 वर्षभन्दा माथिको उमेर समूहको हिसाब गर्दाखेरि पनि धेरै नै देखिन्छ। त्यसै गरी चाइनाको कुरा गर्दाखेरि पनि चाइनाको अहिले लगभग 25 वर्षसम्मको उमेर समूहको पपुलेसन डिस्ट्रिब्युसन बराबर नै छ र 60 वर्षभन्दा माथिको जनसङ्ख्या तुलनात्मक रूपमा केही कम भए पनि नेपाल र भारतको तुलनामा केही धेरै नै देखिन्छ। त्यस्तै एकपटक हेरौँ पाकिस्तानको जनसङ्ख्याको डिस्ट्रिब्युसन पपुलेसन पिरामिड र यसमा चाहिँ कम उमेर समूहको जनसङ्ख्या धेरै र धेरै उमेर भएको जनसङ्ख्या एकदमै कम छ। 60 वर्षभन्दा माथिको जनसङ्ख्या एकदमै न्यून अवस्थामा देखिन्छ। त्यस्तै गरेर हामी फेरि इरानको कुरा गऱ्यौँ भने पनि इरानमा पनि 60 वर्षभन्दा माथिको जनसङ्ख्या कम्पेरिटिभली युरोपियन कन्ट्रिजभन्दा कम नै छ, तर पाकिस्तानको तुलनामा इरानमा केही अलि बढी नै देखिन्छ। अब एकपटक तुलना गरौँ पपुलेसन पिरामिडको इन्डिया र इटलीको। इन्डियाको पपुलेसन पिरामिड अघि पनि हामी कुरा गरिसकेका छौँ। यो धेरै उमेर भएका मानिसहरूको जनसङ्ख्या निकै कम छ। 60 वर्षभन्दा माथि मानौ 50 वर्षभन्दा माथिको जनसङ्ख्या भारतमा निकै कम छ, तर इटलीमा त्यसको अपोजिट छ। 60 वर्षभन्दा माथिको जनसङ्ख्या निकै तीव्र छ, हामी निकै धेरै देख्न सक्छौँ र थोरै उमेर भएका लगभग तपाईँको 30 वर्षसम्मको उमेर भएका मानिसहरूको उमेर समूह निकै कम छ। 40देखि लिएर 60 वर्षसम्मको उमेर समूह सबैभन्दा धेरै र 60 वर्षभन्दा माथिको उमेर समूहको सङ्ख्या पनि धेरै नै देखिन्छ। अब एकपटक यो न्युयोर्क सिटी हेल्थले प्रोभाइड गरेको डेटा हेरौँ। हामी देख्न सक्छौँ 0देखि 17 वर्षसम्मका उमेर समूहको मृत्यु जुन कोरोना भाइरसको कारणले भएको छ 0.04% मात्र रहेको छ र त्यस्तै गरेर 18 वर्षदेखि 44 वर्षसम्मको उमेर समूहको मानिसहरूको मृत्युको पर्सेन्टेज रहेको छ 4.5% मात्रै र त्यस्तै गरी 45 वर्षदेखि माथि जम्मा जम्मी सबै 45 वर्षदेखि माथिका सबै उमेर समूहको कुरा गर्दाखेरि 95% मानिसहरूको मृत्यु भएको छ। त्यसै अन्त्यमा हेरौँ हामी यो 75 वर्षभन्दा माथिका मानिसहरूको मृत्यु भएको पर्सेन्टेज हेर्दाखेरि 47.7% जुन चाहिँ अत्याधिक रहेको छ। 75 वर्षभन्दा माथिका उमेर समूहहरूको मानिसको मृत्यु अत्याधिक देखिन्छ। अब हामी नेपाल र इन्डियाको कुरा गर्दाखेरि नेपाल र इन्डियाको औसत आयु नै 70 वर्ष रहेको छ। त्यसको अर्थ के हुन्छ भन्दाखेरि 70 वर्षभन्दा माथि नेपाल र इन्डिया जस्ता देशहरूमा त्यति धेरै जनसङ्ख्या छैन, तर त्यसको विपरीत युरोप तथा अमेरिकाका देशहरूमा 70 वर्षभन्दा माथिका मानिसहरूको सङ्ख्या धेरै छ। त्यसैले सङ्क्रमण दर पनि उनीहरूमा नै धेरै देखिएको र उनीहरूमा नै यो मृत्युको सङ्ख्या पनि धेरै देखिएको कारण हुनसक्छ। र विशेष गरी युरोप र अमेरिकामा हेल्थ केयर सिस्टम राम्रो भएको हुँदाखेरि त्यहाँका मानिसहरूको औसत आयु पनि धेरै हुने गर्दछ। उनीहरू धेरै राम्रो जीवन बिताउने गर्दछन् र उनीहरूको जीवनको स्प्यान जुन छ लाइफ स्प्यान त्यो पनि अरू यो गरिब मुलुकहरूको तुलनामा, दक्षिण एसियाली मुलुकहरूको तुलनामा अलिकति धेरै हुने हुँदाखेरि उनीहरूको सङ्ख्या पनि धेरै छ। र अहिले यो कोरोना भाइरसको सङ्क्रमण फेरि धेरै उमेर भएका मानिसहरूलाई अलि बढी सङ्क्रमण हुने हुँदा अहिले त्यो सङ्क्रमण दर धेरै देखिएको र युरोपको स्थिति, अमेरिकाको स्थिति भयावह देखिएको हो। यो डेटा प्रस्तुत गरेसँगै म सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण श्रोताहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू घरै बस्नुहोस्, सुरक्षित रहनुहोस्, लकडाउनको अवस्था छ, केही नयाँ कुरा सिक्नुहोस्। धन्यवाद।